साउदी अरबले एकै दिनमा 8 जनालाई मृत्युदण्ड दिएको छ। यीमध्ये 7 जना विदेशी नागरिक र 1 जना साउदी अरबकै बासिन्दा थिए। साउदीमा हालैका महिनाहरूमा मृत्युदण्ड दिने क्रममा तीव्रता देखिएको छ। विशेष गरी लागु औषधसँग सम्बन्धित मामिलाहरूमा मृत्युदण्ड दिने क्रम बढेको हो। सन् 2024 को सुरुवातदेखि यसमा अझ वृद्धि भएको छ। आधिकारिक साउदी प्रेस एजेन्सी SPA ले जनाए अनुसार शनिबार दक्षिणी नजरान क्षेत्रमा लागु औषध हशीश तस्करीमा दोषी पाइएका 4 सोमाली र 3 इथियोपियाली नागरिकलाई मृत्युदण्ड दिएको हो। SPA का अनुसार एक साउदी नागरिकलाई आफ्नै आमाको हत्याको अभियोगमा फाँसी दिएको थियो। एकै दिनमा 8 जनालाई मृत्युदण्ड दिएको यो घटनाले मृत्युदण्डको बढ्दो क्रमलाई देखाउँछ। यो वर्ष 2024 को सुरुवातदेखि अहिलेसम्म साउदी अरबमा 120 जनालाई मृत्युदण्ड दिइसकिएको छ। यसमध्ये सबैभन्दा धेरै 84 जनालाई लागु औषध सम्बन्धी आरोपमा दोषी पाइएपछि मृत्युदण्ड दिएको हो। यो वर्ष साउदीमा दिएको फाँसीको दरले गत वर्षको 172 मृत्युदण्डको कीर्तिमान तोड्ने देखिन्छ। मृत्युदण्डको सजायमा भएको यो वृद्धिलाई विश्लेषकहरूले 2024 मा लागु औषध विरुद्ध ल्याइएका कडा कानूनसँग जोडेर हेरेका छन्। यहाँसम्म कि 2024 भन्दा पहिले पक्राउ परेका धेरैलाई पनि अहिले मृत्युदण्ड दिइँदैछ। साउदी अरबले 3 वर्षसम्म लागु औषध मुद्दामा मृत्युदण्डलाई निलम्बन गरेपछि सन् 2022 को अन्त्यमा यस सम्बन्धी अपराधका लागि फाँसीको सजाय पुनः सुरु गरेको थियो। रिपोर्ट अनुसार सन् 2022 मा 16, 2021 मा 2 र 2019 मा 118 जनालाई लागु औषध सम्बन्धी अपराधमा मृत्युदण्ड दिएको थियो। मानवाधिकार कर्मीहरूका अनुसार साउदी अरबमा मृत्युदण्डको बढ्दो प्रयोगले खुला र सहिष्णु समाज बनाउने प्रयासलाई कमजोर बनाउँछ, जुन युवराज क्राउन प्रिन्स मोहम्मद बिन सलमानको भिजन 2030 को एक महत्त्वपूर्ण हिस्सा हो।